यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता हितबहादुर तामाङ हुनुहुन्छ। तामाङजी,
हजुर नमस्कार, गुड मर्निङ।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद छ।
मन्त्रीहरू धमाधम घुसकाण्डमा मुछे, तर तपाईँहरू बोल्नुहुन्न, मौन हुनुहुन्छ। माओवादी केन्द्र कहाँ छ अहिले? प्रतिपक्षी दल
होइन, तपाईँले हाम्रो गतिविधिहरू निहाल्नु हुँदो रहेछ कि क्या हो?
होइन, तपाईँहरू गतिविधि नै छैन, माओवादी सुतेर बसेको छ। के गरेको छ भने तपाईँहरूले यो देशमा प्रतिपक्षको भूमिकामा तपाईँहरू हुनुहुन्छ? तपाईँहरू त सत्तासँग सेटिङ गर्नुहुन्छ काङ्ग्रेस र एमालेसँग।
हो, त्यस्तो होइन। यो अहिले तपाईँले नयाँ एउटा विषय चाहिँ अब भनिहाल्नुभयो, यो मन्त्रीहरूको यो घुस डिलिङ केसमा हामीले हिजो संसदमा जतिजना सांसदहरूले बोल्यौँ नेकपा माओवादी केन्द्रको तर्फबाट, चाहे त्यो शून्य समयमा, आकस्मिक समयमा, विशेष समयमा हामी जसले बोल्यौँ सबैले त्यो विषयमा बोलेकै छौँ। मात्र के हो भने अब मिडियाको के इन्ट्रेस्ट हुन्छ, मिडियाले अब के चाहिँ अब सन्देश दिन खोज्या हुन्छ, त्यसमा पनि चाहिँ भर पर्ने कुरा हो। हामीले नबोलेको भन्ने कुरो छँदै छैन, हामीले बोलिरहेका छौँ। यो अनुचित भयो, यो सुशासनको चाहिँ नारा अलाप्ने सरकारको गर्ने काम उल्टो भयो, जसको कारणले गर्दाखेरि अब देश विदेशमा पनि अब राम्रो छवि बनेन सरकारको। अब सुशासन के अरे सुशासन त परै जाओस्, मुलुकमा चाहिँ अब राजनीतिक स्थिरतामाथि पनि आशंका पैदा हुने भयो र यसले देश के अरे पुरै सर्वसाधारण जनतामा एक प्रकारको व्यवस्थाप्रति, नेतृत्वप्रति पनि एउटा चाहिँ भनौँ न अब अविश्वासको स्थिति सिर्जना भयो भनेर त हामीले हिजो सबैले बोलेकै छौँ त नि।
होइन, बोल्नु भएको छ, तर प्रभावकारी रूपमा तपाईँले भूमिका निर्वाह गर्नु भएन। हाम्रो देशमा देशको अहिलेको अवस्थाको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा, केपी शर्मा ओलीको एक वर्षीय कार्यकालको बारेमा तपाईँहरूको समीक्षा बाहिर आएन, तपाईँहरू भन्न सक्नु भएन, सरकारको आलोचना गर्न सक्नु भएन। तपाईँहरू पनि त कहिले शेरबहादुर देउवासँग, कहिले केपी शर्मा ओलीसँग सम्झौता गर्दा गर्दै आफ्नो मान्छे बचाउन लाग्दा लाग्दै प्रतिपक्षको भूमिका बिर्सिनु हो।
होइन, त्यस्तो तपाईँले भने जस्तो होइन। यो हामीले हाम्रो कुनै मान्छेलाई जोगाउने उद्देश्यले या कुनै स्वार्थ सिद्ध गर्ने उद्देश्यले हामीले अब यो अहिले नेपालको यो सरकारमा रहेका कुनै राजनीतिक दलसँग सौदाबाजी गरेको भन्ने खालको जुन कुरा गरेका छौँ नि, त्यो त कुनै पनि अर्थमा, कुनै पनि हिसाबले, कुनै पनि प्रसङ्गमा त्यो मिल्दैन। त्यो हामीले त्यो गर्ने कुरा पनि हुँदैन। अहिले मुलुकको भन्ने भनेदेखि सबभन्दा सशक्त यो भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा र जो सुशासन र सामाजिक न्यायको पक्षमा सरकारमा हुँदाखेरि काम गर्ने पनि र प्रतिपक्षमा हुँदाखेरि बोल्ने पनि पार्टी यदि हो भने नेकपा माओवादी केन्द्र नै हो। यो कुरा चाहिँ बरु के भने अब यो हामीले गरेको राम्रो कामहरूलाई ओझेलमा पार्ने हिसाबले मिडियाले त्यति चासो नदिएको पनि हो कि भन्ने पनि चाहिँ अब हामीलाई लाग्न थालेको छ।
होइन, राम्रो काम गर्नुहोस्, मिडियाले साथ दिइहाल्छ नि हितबहादुर तामाङजी, जनताको पक्षमा आउनुहोस्।
होइन, हामीले गरिराखेका छौँ त। अब तपाईँले भन्नुभयो जो हाम्रो यो दलको तर्फबाट यो एक वर्ष, यो अहिलेको वर्तमान सरकारको एक वर्ष कार्यकालको बारेमा चिरफार गर्ने, नराम्रोको आलोचना गर्ने, राम्रोको हामीले चाहिँ अब राम्रो पनि भन्ने उद्देश्य अनुसार चाहिँ आज हाम्रो दल नेता, हाम्रो पार्टीका चाहिँ अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले नै संसदमा सम्बोधन गर्ने कार्यक्रम पनि चाहिँ निदो भइसकेको छ।
होइन, आज प्रचण्डले बोल्छु भन्नुभएको छ, मलाई पनि थाहा छ, मैले पनि समाचार बनाएको छु।
त्यही
हुन्छ त्यो तपाईँले भिजिट भिसा
त त्यो बोलेपछि त्यो शासनकाललाई हेर्ने दृष्टिकोण के रहेछ भन्ने कुरो प्रश्न हुन्छ। बोल्नै नपाइकन बोलेन भन्नुहुन्छ त तपाईँहरू। अनि
होइन, तपाईँले बोलेर अब जनताको बिचमा छ नि के सन्देश लिएर जानुहुन्छ? मेरो प्रश्न कहाँनिर भन्दाखेरि हितबहादुर तामाङजी, अहिलेको अवस्थामा भिजिट भिसा प्रकरणमा तपाईँले सम्झौता गर्नुभयो, दुई बुँदे सम्झौता होइन काङ्ग्रेस एमालेसँग। किन भन्दाखेरि अग्निप्रसाद सापकोटाको बारेमा अदालतले एउटा निर्णय गर्थ्यो, त्यो निर्णयबाट तपाईँहरू आत्तिनुभयो, अतालिनुभयो र रातारात गएर तपाईँहरूले काङ्ग्रेस र एमालेसँग सम्झौता गर्नुभयो क्या? प्रश्न चाहिँ मेरो त्यहाँनिर हो।
होइन, यो के अरे यो चाहिँ अब बिना कामको चाहिँ मान्छेको चाहिँ यो आरोप मात्रै हो है। कुरो कहाँनिर हो भने हाम्रो अब अग्निप्रसाद सापकोटा जो हाम्रो पार्टीको चाहिँ अब नेता हुनुहुन्छ, उहाँको केसको बारेमा अब जे होला कानुनी हिसाबले जे ठहर्ला अथवा चाहिँ अहिलेको चाहिँ राजनीतिक समीकरणको एउटा खालको प्रभाव पनि त्यहाँ पर्ला या नपर्ला त्यो अर्को कुरा छ। यो फेरि हामी हाम्रो यो उहाँको चाहिँ केस भनेको यो एउटा राजनीतिक केस पनि हो, किनभने त्यो जनयुद्धसँग सम्बन्धित छ। त्यसमा के गर्ला कसो गर्ला त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसको लागि पनि अब हामीले आफ्नो ढङ्गले अब कानुनी रूपले लड्ने कुरा त संस्थागत हिसाबले नै लागि पर्ने कुरा त छँदैछ। त्यस अब यो अहिले जहाँसम्म यो भिजिट भिसाको प्रसङ्गमा हामीले अब दुई बुँदे सहमति गरेर नेपाली काङ्ग्रेसलाई सघाउने कुरो गर्यो भन्ने खालको कुरो छ। यो वाहियत हो, यो कुनै चाहिँ तर्कसङ्गत कुरा होइन। मात्रै कुरो के हो भने हाम्रो मूल उद्देश्य चाहिँ भिजिट भिसाको नाममा संसदलाई बन्धक बनाउने र संसदलाई बन्धक बनाएर संसदमा तत्काल गर्नुपर्ने कामलाई गर्न नदिने खालको अवस्थाबाट चाहिँ संसदलाई मुक्त गराउनुपर्छ। र यो भिजिट भिसा एक प्रकारको यो समस्या नै हो, यो सामान्य समस्या होइन, यो ठुलो समस्या हो। यो चाहिँ भन्ने भनेदेखि यो मानव तस्कर नै हो। तर के भने यसलाई एउटा प्रक्रियाबाट चाहिँ एउटा एक ढङ्गले यसलाई हल गर्ने, तर उता चाहिँ के भने संसद चाहिँ नियमित चल्न दिने र अति आवश्यक र चाहिँ राष्ट्रिय महत्त्वका विधेयकहरूलाई पारित गर्ने कामबाट चाहिँ रोक्न नदिने। नत्र चाहिँ के हुने सम्भावना थियो भने केपी ओली शर्मालाई त हामीले चिनेकै छौँ। केपी ओली शर्माले चाहिँ त्यसैको बहानाबाजी गरेर संसद चल्न नदिने भइसकेपछि अब किन यसलाई के अरे चाहिँ अब संसद चल्न विपक्षले नै प्रतिपक्षले नै चल्न नदिने भइसकेपछि यो संसदको बैठक किन बोलाइरहने भनेर चाहिँ अब संसदको चाहिँ अब बैठकको चाहिँ के अरे संसदको चाहिँ अन्त्य गरिदिने, संसदको अन्त्य गरेर चुपचापसँग बस्ने, अझै कतिपय विधेयकहरू पारितै गर्नु पर्यो भनेदेखि पनि अध्यादेश मार्फत आफ्नो अनुकूलतामा चाहिँ अब पारित गर्ने खालको सङ्केतहरू पनि हामीले देखिसकेपछि हामीले त्यो खालको चाहिँ अवस्था सिर्जना हुन नदिनुको निमित्त एउटा कूटनीतिक रूपले पनि एउटा चाहिँ हामी एउटा चाहिँ जिम्मेवार प्रतिपक्षको हिसाबले एउटा चाहिँ तत्काल चाहिँ हामीले मुलुकको समस्यालाई कुन कुन तरिकाबाट चाहिँ हल गर्दाखेरि उपयुक्त हुन्छ भन्ने सोचका साथ चाहिँ हामीले यो गरेका हौँ। यो कुरालाई मान्छेले नजरअन्दाज गरिराखेका छन्, बुझेर पनि नबुझे जस्तो गरिराखेका छन्।
होइन, तपाईँले सम्झौता गर्नुभयो, लेनदेन गर्नुभयो, अब सबै कुरा बाहिर आइसकेको छ। हितबहादुर तामाङजी, यसबारे धेरै बहससँग लेनदेनै गरे
यो लेनदेन भन्ने कुरा यो चाहिँ लेनदेन भन्ने कुरालाई बढी चाहिँ अब हाइलाइट गरेर नेकपा माओवादी केन्द्रले खेलेको भूमिकालाई चाहिँ अब यो भनौँ न मान्छेलाई चाहिँ भ्रमित तुल्याउने खालको चाहिँ यो मिडिया मार्फत पनि भइरहेको छ। अब अन्य राजनीतिक दलहरूले के गरे कसो गरे भन्ने भन्दा पनि मूल रूपमा चाहिँ मिडियाले सकारात्मक खालको कुराहरूको सकारात्मक रूपले नै लिइदिनु पर्यो र त्यही अनुसारले चाहिँ प्रचार गरेर स्थापित गरिदिनु पर्यो कि।
होइन। अब तपाईँहरूले छ नि यो देशमा के के गर्नुभयो भन्ने बारेमा म धेरै चर्चा गर्न चाहन्न। देश तपाईँले बनाउन सक्नु भएन होइन, देशमा समस्या छ, विकास भएन, जनताहरू पीडामा छन्। अब तपाईँ संस्कृति मन्त्री बनेको व्यक्ति पशुपति विकास कोषतिर जानुहोस्, भ्रष्टाचार बर्मलुट छ, मैले बारम्बार देखाइराखेको छु प्राइम टाइम टेलिभिजनले त्यहाँ भएको भ्रष्टाचार कस्तो अवस्थामा छ, त्यहाँ हाम्रो देशको अवस्था, विद्युत छ नि, शवदाह गृहमा जानुहोस्, मिसिन बिग्रिएको छ, हाम्रो देशमा समस्या, त्यतातिर तपाईँहरूको ध्यान जाँदैन।
अब सुन्नुहोस्, अब यस्तै के छ, हामीले विकास गरेनौँ। अब हाम्रो सुन्नुहोस् न, अब यो हाम्रो देश हामीले बनाएनौँ भन्ने खालको तपाईँले कुरो गर्नुहुन्छ। यदि देशमा विकास भएको छ भने हामी शान्ति प्रक्रियामा आइसकेपछि र त्यसमा पनि भन्ने भनेदेखि हाम्रै भिजन अनुसार हाम्रै पहल हाम्रै चाहिँ अब नेतृत्वदायी भूमिकामा नयाँ संविधान बनिसकेपछि र त्यो नयाँ संविधानले व्यवस्था गरे अनुसारको तीन तहको सरकारको अब निर्वाचन भएर त्यो संविधान कार्यान्वयनको प्रक्रियापछि तपाईँले चाहिँ अब विकासको चाहिँ गति हेर्नुहोस्, अवस्था हेर्नुहोस्, वस्तुस्थिति राम्रोसँग बुझ्नुहोस्। गाउँघरमा समाजमा यदि विकास भएको छ भने यही बिचमा भएको छ। विगतमा के भएको थियो र? अहिले भनौँ न हो, अब कतिपय त फेरि अब हाम्रो प्रशासनिक संयन्त्र पुरानै छ, स्थायी सरकारको चाहिँ अब नामले चाहिँ अब चिनिएको यो प्रशासनमा अब यो नयाँ संविधान र नयाँ व्यवस्था अनुसारको त्यसको स्पिरिट अनुसारको उनीहरूमा कार्यशैली सोचमा चाहिँ अब परिवर्तन ल्याउन सकेका छैन, त्यसको एउटा समस्या छ। अर्को कुरा भयो होइन भनेदेखि हामीले विकास भएको छ कि छैन, गरेको छ कि छैन भन्ने कुरो हामीले अन्तर्राष्ट्रिय जगतमा मात्रै चाहिँ अब हेरेर उनीहरूसँग मात्र तुलना गरेर हुँदैन, हाम्रो विगतसँग तुलना गर्ने, विगतसँग सुन, विगतसँग अब तपाईँले अघि एउटा चाहिँ पशुपति एउटा चाहिँ तपाईँले सुन्नु न, पशुपति क्षेत्र विकास कोषको प्रसङ्गमा थोरै उठाउनु भयो।
होइन हितबहादुरजी, तपाईँले विकास गरेको भए देशमा यो अवस्था आउँथ्यो? आज रोजगारी छ देशमा?
पशुपति क्षेत्र विकास कोषको बारेमा अब त्यहाँ भ्रष्टाचार भएको भन्ने छ। भ्रष्टाचार भएको चाहिँ अब विषयलाई लिएर अख्तियारले केही मान्छेहरूलाई चाहिँ मुद्दा लगाएको भन्ने कुरा छ। त्यो त अब छानबिन गर्नै पर्छ, तर त्यो मेरो पालामा होइन। त्यो अगाडि नै म मन्त्री हुनुभन्दा अगाडिकै मन्त्रीज्यूको पालामा चाहिँ त्यो प्रक्रिया अगाडि बढेको भन्ने कुरो त्यो जगजाहेर नै छ, त्यो सार्वजनिक भइसकेको नै छ। जे भए पनि फेरि के हो त भन्दाखेरि जसको पालामा भएको भए पनि, जुनसुकै निकायमा चाहिँ अब त्यस्तो अनियमितता भएको भए पनि, यदि अनियमितता भएको रहेछ भने त्यस सम्बन्धी सम्बन्धित निकायले निष्पक्ष तरिकाले स्वतन्त्र ढङ्गले काम गर्नुपर्छ भन्ने कुरोमा हाम्रो कुनै विवाद छैन। त्यसकारण हामी आफै चाहिँ त्यसमा चाहिँ संलग्न छ कि छैनौँ र संलग्न भएको भन्ने चाहिँ आशंकामा चाहिँ कसैले चाहिँ आरोप लगाउँछन् भने त्यो तथ्यले पुष्टि हुन्छ कि हुँदैन त्यसबाट भन्ने कुरा हो कि
होइन। अब तपाईँले के के गर्नुभयो होइन, म विगतदेखि वर्तमानसम्म कुरा गर्ने हो भने अब धेरै कुरा छन्, त्यति नजाउँ। अब तपाईँहरूको भूमिका के हुन्छ? आज प्रचण्डले संसदमा के कुरा राख्नुहुन्छ? देशको समस्या समाधान गर्न तपाईँहरू गम्भीर हुने कि नहुने? भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर अभियान चलाउने कि नचलाउने, कि माओवादी नेतालाई मात्रै बचाइराख्ने? मेरो प्रश्न त्यहाँनिर मात्रै हो अहिले।
होइन। हामीले कसैलाई पनि अब यदि चाहिँ भनौँ न अब गल्ती गरेको रहेछ, कमजोरी गरेको रहेछ, अपराधै गरेको रहेछ भने हाम्रो होस् कि अर्काको होस्, हामीले कसैलाई पनि बचाउनु छैन। अब अध्यक्ष कमरेडले के बोल्नुहुन्छ भन्ने कुरो मोटामोटी त अब सबैले आकलन गर्ने कुरा नै भयो। यो चाहिँ अब अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा जसले चाहिँ सुशासन र चाहिँ सामाजिक न्यायको निमित्त र चाहिँ भ्रष्टाचार र अनियमितताको विरुद्धमा जुन खालको अभियान चाहिँ एउटा अगाडि बढिरहेको थियो त्यसलाई रोकेर नयाँ जो गठबन्धन अस्वाभाविक ढङ्गले अप्राकृतिक खालको जो बनाएर चाहिँ सरकार बनेको थियो, यसले एक वर्ष पुरा हुँदै गर्दाखेरि भएका सबै कुराहरू राम्रा रहेछन् भने राम्रोलाई पनि चाहिँ भन्न हामी हिचकिचाउँदैनौँ। त्यसको मतलब चाहिँ राम्रोलाई समर्थन गर्दाखेरि अब भनौँ न सरकारको विरोध गर्न चाहिँ चाहेन र चाहिँ दल विशेषसँग चाहिँ अब भनौँ न अब लेनदेन गर्ने उद्देश्य अनुसार चाहिँ बोल्यो भन्ने प्रचलन पनि छ। प्रतिपक्ष भनेको निरन्तर निरपेक्ष हिसाबले सबै कुराको राम्रोको पनि नराम्रोको पनि विरोध गरिरहनुपर्छ भन्ने खालको एउटा अतिवादी सोच र चाहिँ चिन्तन पनि छ नेपालमा। त्यो परम्परा पनि नभएको होइन, त्यो परम्परा पनि छ। अरूले त्यसै गर्थे, हामी त्यसो गर्दैन। हामी किनभने यो मुलुकको चाहिँ अब अस्ति अध्यक्ष कमरेडले भनि नै सक्नु भएको छ, यो मुलुकको अहिले व्यवस्थाको हिसाबले संविधान कार्यान्वयन गर्ने एउटा चाहिँ जिम्मेवारीको हिसाबले हामी अब के अरे संस्थापन पक्ष पनि हौँ। तैपनि फेरि के हो भने भए गरेका सबै गल्ती कमजोरीहरूको बारेमा कुनै किसिमको कसर बाँकी नराखिकन अध्यक्ष कमरेडले चिरफार गरेर बोल्नुहुन्छ।
होइन, कसले के के बोल्छन् होइन। अब म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि जाँदा जाँदै अब माओवादीभित्र पनि द्वन्द्व छ, मतभेदहरू छ। अब प्रचण्डको विकल्पमा जनार्दन शर्मा आइसक्नुभयो मैदानमा, उहाँले भन्नुभएको छ अब आगामी महाधिवेशनमा पार्टी नेतृत्व परिवर्तन गर्ने। अब सबै पार्टी यतिखेर विवादमा छ, काङ्ग्रेस, एमाले, माओवादी, सानातिना ठुला पार्टी सबै। हुँदाहुँदै नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठले यो घुस प्रकरणमा चाहिँ सूत्रधारको रूपमा काम गरेको कुरा बाहिर आइसक्यो। उहाँले मन्त्रीलाई गएर भन्नुभयो लौ न यो काम गरिदिनु पर्यो, बिचौला लिएर जानुभयो रञ्जिता श्रेष्ठले। त्यसपछि राजकुमार गुप्ताले बलराम अधिकारीलाई भन्नुभयो, त्यस्तो किसिमको लेनदेन भयो। घुस प्रकरणमा नेता नै संलग्न भयो क्या, नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठकै निर्देशनमा काम भएको कुरा बाहिर आइसक्यो। हेर्नुहोस्,
अब यस्तो माननीय रञ्जिता श्रेष्ठको अब बारेमा मेरो भन्नु केही पनि छैन। यो घुस प्रकरणमा उहाँको चाहिँ अब संलग्नता पनि छ भन्ने खालको तपाईँले अहिले पहिलोपटक भन्नुभएको मैले सुने। त्यस सम्बन्धमा त्यो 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 मैले पहिलोपटक सुन्दैछु।
तपाईँलाई थाहा छैन भने मसँग त प्रमाण छ।
अब त्यो उहाँको बारेमा अब त्यो यदि चाहिँ उहाँ संलग्न हुनुभएको, उहाँको सल्लाह, उहाँको चाहिँ अब योजना अनुसार मन्त्री गुप्ता लाग्नुभएको र त्यही अनुसार चाहिँ अब भूमि व्यवस्था मन्त्री बलराम अधिकारीजी चाहिँ अब लाग्नुभएको हो भने त्यो कुरो अब यो छानबिन गर्नुपर्छ भन्ने मान्यता छ हाम्रो। त्यो छानबिनको क्रममा ती सबै कुराहरू आउलान्। तर के भने अब हाम्रो चाहिँ अब यो घुस प्रकरणको बारेमा हामीले प्रष्टसँग भनेकै छौँ, यो छानबिन समिति बनाउनुपर्छ। यस सम्बन्धमा चाहिँ प्रधानमन्त्री स्वयंले जवाफ दिनुपर्छ भन्ने हिसाबले हामीले भनि नै सकेका छौँ। त्यस कारणले पनि अब यो फेरि के भने यो घुस प्रकरणको मुद्दा सार्वजनिक हुन थालेको आज 4 दिन जति मात्रै भयो। यो बिचमा संसद खुलेको हिजोबाट मात्रै हो। पहिलोपटक संसदमा जसले पालो पाए, अवसर पाए, बोल्ने मौका हिजो मात्रै प्राप्त भएको हो। त्यस कारणले पनि यसलाई जुन स्तरमा चाहिँ अब बाहिर सार्वजनिक गर्नु पर्थ्यो त्यो स्तरमा नभएको होला। तर त्यो जो कसैले पनि हामी मात्रै होइन, अन्य राजनीतिक दलहरूले पनि यस सम्बन्धमा बोलिरहेका छन्। यो गम्भीर खालको चाहिँ अब त्रुटि हो। मैले त अझ कतिसम्म पनि भन्न थालेको छु, के अरे मलाई महसुस भएको छ भने यो सरकारमा बस्ने पनि चाहिँ अब के अरे मन्त्रीहरू पनि चाहिँ सांसदै हुन्, सांसद हामी पनि सांसद हौँ। त्यस कारणले सांसद जस्तो गरिमामय चाहिँ अब पद जो चाहिँ जनताले चाहिँ आफूलाई अख्तियार दिएर पठाएको छ, मत दिनु भने त विश्वास गर्नु हो, विश्वास गर्नु भने अख्तियार दिनु हो। त्यो अख्तियारी लिएर आएर यस्तो किसिमको काम गर्दाखेरि चाहिँ काम भइराखेको छ भन्ने कुराहरू सुन्दाखेरि चाहिँ हामीलाई समेत लज्जाबोध भएको छ। समाजमा मुख देखाउन नसक्ने स्थिति सिर्जना भएको छ। त्यस कारण राज्यले प्रधानमन्त्रीज्यूले त्यसको जवाफ दिनुपर्छ भनेर हामीले बोलिराखेकै छौँ। र त्यसबाहेक चाहिँ अब यो तपाईँले चाहिँ जति पनि चाहिँ यो अनियमितताको कुराको चाहिँ अब कुरो गर्न खोजिराख्नु भएको छ, यस सम्बन्धमा तपाईँले जे भनिराख्नु भएको छ त्यसमा हाम्रो यो अनियमितता भएको सन्दर्भमा हाम्रो कुनै किसिमको विमति हुँदैन। हामीले सम्पूर्ण हिसाबले तपाईँले कयौँ कुरा तपाईँले अझ यहाँ नाम लिने चाहिँ छुट्टै राख्नु भएको छ। अब यो बिचमा त भन्ने हो भनेदेखि त के के भएन, हिट्टा भट्टामा मान्छेलाई चाहिँ पोलेर डढाएर मार्ने चाहिँ मारेको भन्ने आरोप लागेको अब नेपाली काङ्ग्रेसको नेता मोहम्मद अफ्ताब आलमलाई अब छुटकारा दिने काम न्यायालयबाट पनि गर्यो। त्यस सम्बन्धमा पनि चाहिँ अहिले चाहिँ अब भ्याकेट जाने खालको कुराहरू पनि भ्याकेटमा जानुपर्छ भन्ने हिसाबले दबाब पनि चाहिँ अब आइरहेको छ। अब त्यति मात्रै होइन, अब यो
होइन, धेरै काण्डहरू छन्, अब त्यति नलाउँ होइन।
सुनौँ न, यो निजामती चाहिँ अब विधेयकमाथि जुन खालको चाहिँ चलखेल भयो त्यस सम्बन्धमा अहिले छानबिन समिति बनिराखेको छ। तपाईँले अघि प्रसङ्ग पनि निकाल्नु भएकै छ। त्यति मात्रै होइन, अब यो चाहिँ अब भनौँ न अब यस्तो किसिमको चाहिँ अब यो अहिलेको चाहिँ एक वर्ष कार्यकालमा गर्न नहुने काम, हुन नहुने काम कति भए कति गरे भन्ने कुरा यो यसको चाहिँ फेरिस्त नै तयार गर्नुपर्ने हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि तपाईँले भने जस्तो हामी प्रतिपक्षी दल, त्यसमा पनि प्रमुख प्रतिपक्षी दलले खेल्नुपर्ने भूमिका कुनै पनि चाहिँ प्रश्नमा, कुनै पनि प्रश्नमा कमजोर बनाउने पक्षमा हामी छैनौँ। हुनसक्छ कतिपय कुराहरू बेला प्रसङ्गले गर्दाखेरि ओझेलमा परेको हुनसक्छ, बोल्नुपर्ने बेलामा बोल्नलाई संसद चाहिँ अब नखुलेको विभिन्न कारणहरू हुनसक्छ। तर हामीले तपाईँले भने जस्तो या अरू कसैले चाहिँ सोचे जस्तो चाहिँ होइन।
Thank you so much Ritabahadur Tamangji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद, मलाई पनि कुरा राख्ने अवसर दिनुभयो। बिहान सबेरै ऋषिजीलाई धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।